हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ हामीहरू यो सानो तर राम्रो गाउँमा चाहिँ आएको छौँ होइन। यसको बारेमा त म तपाईँलाई पनि भनिरहेको छु। गाउँ चाहिँ एकदम ठिक छ, यो चाहिँ एकदम रमाइलो गाउँ छ। यो चाहिँ सर्कलै सर्कल भएको गाउँ छ। यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यही हो। आज चाहिँ हामीहरूलाई समस्या होला जस्तो छ है। एकजना साथीले छुट्टी गरेको छ, हिजो मैले पनि छुट्टी गरेको थिएँ भने एकजना साथीले छुट्टी गरेको छ। हामी पाँचजनाको ग्रुप छ नि त, पाँचजनाको ग्रुपमा चाहिँ अब एकजनाले छुट्टी गरेको छ, अनि चारजना आउनेमा चारजनामा पनि फेरि एकजनालाई फेरि यो समस्या लङ्खाङमा चाहिँ केही समस्या भएर उसलाई त्यहाँ लिएर गएको छ। अब हामीहरू तिनजनामा चाहिँ अब यत्रो गाउँ काट्नुपर्ने हुन्छ है, समस्या त्यो छ है। आज कसरी हुन्छ, के गरेर हुन्छ, साथीहरू पनि एकदम के भन्छ अरे, जति गरेर पनि भएन, जति गरेर दिएर पनि भएन भन्ने कुराहरू गरिरहेको छन्। अहिले यहाँ सामानहरू राखेर चाहिँ उनीहरू चाहिँ उतातिर गएको छ पानी वानी भर्नलाई चाहिँ। यो मस्जिदमा चाहिँ पानी वानी भरेर राख्नु पऱ्यो भनेर गएको छन्। त्यही हो, आउटडोर काम हो होइन। आउटडोर काममा चाहिँ अब घाम पानी सबै सहेर गर्नुपर्ने हुन्छ। आज घाम त लागेको छैन, अहिले एकछिनपछि घाम लाग्छ, 100% हो यो चाहिँ, किनकि घाम बढी नै छ अहिले चाहिँ। तर हामी तिनजनालाई चाहिँ यो गाउँ काट्न चाहिँ धेरै समस्या हुन्छ, गाह्रो छ। र तपाईँहरूलाई पनि अब यसरी आउटडोर काम गरिराख्नु भएको छ होइन, कतै अब यो हामी त घाँस काट्ने भयो होइन, यो मात्रै नभइकन अब अरू कुनै पनि चिजहरूमा तपाईँहरूले यस्तै काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला यसको बारेमा कतिको हार्ड हुन्छ भनेर होइन। त्यही हो, सपोर्ट गर्नु होला, किनकि मैले तपाईँहरूलाई आफ्नो रियलिटी चिजहरू मैले देखाउने कोसिस गर्छु जति सक्दो होइन, र यो गाउँठाउँको बारेमा चाहिँ मैले देखाउने कोसिस गर्दैछु। र तर त्यही हो, आज चाहिँ हामीहरू थोरै भएर चाहिँ समस्या भएको होइन। साथीले उता काट्दैछ होइन, साथीले चाहिँ उता काट्दैछ, किनकि अब यो डाँडो सर्लक्कै भ्याएर अनि बल्ल फेरि हामीहरू पल्लो गाउँमा जानुपर्ने हुन्छ नि त। साथीले उता काट्दैछ, म चाहिँ अहिले जस्ट यहाँ चाहिँ मिसिन ट्रान्सफर गरेको, यो जुन वाल देख्नुहुन्छ यो वालदेखि यता ट्रान्सफर गरेको, यो माथिको हिस्सा चाहिँ सबै मैले काट्नु पर्ने हुन्छ होइन। गाह्रो छ काम चाहिँ है, गाह्रो छ है, सजिलो छैन काम चाहिँ। जति तपाईँहरूले विदेशमा यस्तो उस्तो भन्नुहुन्छ नि त्यस्तो त्यो खाले छैन होइन। अहिले मिसिन यता लिएँ मैले, तेल सेल हालेँ, अब मैले यो काट्न पर्ने हुन्छ, त्यसपछि हामी पल्लो गाउँमा जानुपर्ने हुन्छ। अहिले यो पछाडि देख्नुभएको छ यो गाउँ चाहिँ हामीले सर्लक्कै भ्यायौँ, तर हामीले चाहिँ आज अलिक छिटो काटेको छौँ है, अलि मिल्ला नमिल्ला होइन, त्यही पनि छिटो काटेको छौँ। तलपट्टि हाइवे नै छ। अनि यो हामीले सकिसकेपछि हामीहरू जानुपर्ने हुन्छ माथिल्लो गाउँमा है। गर्मी छ नि त बेसरी नै होइन, त्यसले गर्दाखेरि एकछिन शीतलमा आराम गरौँ भनेर चाहिँ साथी त्यता बसेको छ भने म यता बसेको छु। समस्या यही हो कि मान्छे कम हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुने है। मान्छे कम छौँ नि त आज चाहिँ। अब यतापट्टिको सर्लक्कै यो आधा हिस्सा भनौँ न सर्लक्कै काटियो भने अब आधा हिस्सा पुरै बाँकी छ। एकजना साथीलाई हामीले तल्लो गाउँमा चाहिँ पठाएको छौँ, अब ऊ कतिखेर आउँछ थाहै छैन। अब तिनजनाले चाहिँ यो पुरै हामीहरूले काट्नुपर्ने हुन्छ। यता हाइवे भइहाल्यो। तपाईँलाई गाउँको विषयमा भन्नुपर्दाखेरि चाहिँ गाउँहरू चाहिँ एकदम ठिक छ, त्यस्तो उखाले छैन गाउँ चाहिँ, राम्रो चोकवाला गाउँ छ। अब हरेक ठाउँ ठाउँमा त्यस्तै हुन्छ भने त्यही फरक फरक किसिमको हुन्छ होइन। अहिले चाहिँ जे होस्, घाम मधुरो मधुरो भएको हुनाले चाहिँ अलिकति हामीहरूले चाहिँ अलिकति कामहरू चाहिँ गर्न सकिएको छ, अलिकति भाग्न सकिएको छ होइन। किनकि हामी यहीँसम्म आउनलाई यति नै गर्नलाई हाम्रो चाहिँ 11 11:30 बज्थ्यो भने आज 1 घन्टा हामीले चाहिँ छिटो गरिएको छ कि 10 बजे हामीहरू यहाँ आइसकेको छ होइन। अब बाँकी चाहिँ हामीहरूले त्यो पल्लो गाउँ चाहिँ काट्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ, अब तिनजनालाई काम गर्नु भनेको एउटा समस्या नै हुन्छ होइन। जस्ट भर्खरै म चाहिँ यता मिसिन होल्डमा राखेको छु, साथीहरूले त्यो लास्ट एन्डिङ काट्दैछ होइन। गाह्रै छ हौ काम चाहिँ, जुन कि भन्नुपर्दाखेरि तपाईँहरूलाई चाहिँ काम एकदम अप्ठ्यारै हो यो काम चाहिँ होइन, सकिँदैन। थोरै थोरै धेरै अब भनौँ न आँट गर्नुहुन्छ भने गाह्रै छ कि यो काममा चाहिँ, समस्या त्यो छ। अहिले जस्ट भर्खरै यत्रो ठुलो गाउँ चाहिँ हामीहरू तिनजनाले चाहिँ मिलेर काट्यौँ होइन। अहिले भर्खर मैले पनि मिसिन राखेँ। अब पोजिसन यही छ, देख्न सक्नुहुन्छ कस्तो छ के छ भन्ने कुराहरू तपाईँले पनि बुझ्न सक्नुहुन्छ होइन। काम गाह्रो छ, साथीहरूले पछाडि काट्दैछन्, घाम चकचकी भएको छ, अहिले घाम पनि बेसरी आयो होइन। अप्ठ्यारो हुन्छ काम गर्दाखेरि चाहिँ।
किनकि आउटडोर काम हो। आउटडोर काममा चाहिँ त्यही हो, तपाईँहरूको भन्नुपर्दाखेरि चाहिँ घाम पानी सबै सहेर गर्नुपर्ने हुन्छ। आज चाहिँ घाम लागेको छ, अहिले भर्खरै घाम, बिहान चाहिँ ठिकै ठिकै थियो भने अहिले चाहिँ बेसरी घाम लागेको छ। एकजना साथी चाहिँ उता गएको छ भने अहिले उता चाहिँ यहाँ बाँकी आयो, पनि आयो। यस्तै छ। काजी कसरी हेर्दै हुनुहुन्छ होइन? परदेशको ठाउँमा चाहिँ अब स्ट्रगल गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, समस्या हुन्छ होइन। त्यो चाहिँ तपाईँ हामीले बुझौँ होइन, बुझौँ। आउन चाहनुहुन्छ भने त्यही किसिमले तपाईँहरूले पनि विचार पुऱ्याउनु होला होइन। यो परदेशको ठाउँमा चाहिँ काम गर्नु चाहिँ सजिलो चाहिँ छैन होइन, अप्ठ्यारो छ। आज काम चाहिँ त्यसै त्यही माथि हामीलाई चाहिँ हार्ड भयो होइन। जति सक्दो कोसिस चाहिँ गरेर चाहिँ आज भ्याइयो, तान तुन पारेर हुन्छ कसरी हुन्छ त्यस्तै गरेर चाहिँ भ्याइयो। जुन तपाईँहरूलाई पनि मैले राखेको छु कामको विषयमा, कताबाट कसरी गरियो, कताबाट कता आइयो भन्ने कुराहरू होइन। यही हो। काजी कसरी हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति नै मलाई चाहिँ अलिकति ऊर्जा जाग्नेछ होइन। यस्तो कामहरू जे जस्तो भए पनि केही किसिमको तपाईँहरूमाझ राख्न सकौँ होइन। यही भन्दै आजको भ्लग चाहिँ मैले यो बन्द गर्न चाहन्छु। यही हो, जाँदा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यही भन्दै अहिले बिदा हुन्छु। हस् त, बाई।